यो तरकारी बनाउनुको लागि चाहिँ सुरुमा हामीले एउटा भाँडा लिएर राख्नुपर्छ र त्यसलाई तताएर त्यसमा पानी लाउनुपर्छ दुई बटुका र त्यसलाई उम्लिन दिएर त्यसमा हामीले लिएको मासुहरू लाउनुपर्छ र एकछिन त्यसलाई चलाएर त्यसलाई छोपेर त्यो उम्लिन्जेलसम्म चाहिँ हामी प्याज र टमाटर काट्नेछौँ। त्यसलाई सानसानो पिसमा आफूलाई जुन जुन पिसमा कम्फर्टेबल हुन्छ त्यही पिसमा काट्नेछौँ र काट्नेछौँ। यति बेरसम्म हाम्रो मासु उम्लिसकेको हुन्छ र त्यसलाई हामी बिस्तारै अर्को एउटा सफा भाँडा लिएर त्यसमा लगाउनेछौँ। र यो भाँडा हामी यही भाँडा फेरि युज गर्न सक्छौँ यसलाई नै धोएर, किनकि त्यस्तो गर्दाखेरि भाँडाहरू कम फोहोर हुन्छ र मलाई चाहिँ यस्तै मनपर्छ। र त्यही उसिनेको मासुलाई हामी फेरि पनि फ्राई गर्नेछौँ तेल लगाएर र एकछिन फ्राई गरेर त्यसलाई फेरि फ्राई गर्नेछौँ र फेरि एकछिन छोपेर फेरि खोल्नेछौँ र त्यो भित्रको मासुहरू सबै बाहिर निकाल्नेछौँ तेल छानेर। सुँगुरको मासुमा त्यसै पनि बोसो धेरै हुन्छ र हामीले तेल छान्नुपर्छ र त्यहाँदेखि तेल तपाईँलाई अलिक धेर भयो जस्तो लाग्यो भने अलिकति तेल हटाउनु सक्नुहुन्छ र थोर भयो भने अलिक थप्नु सक्नुहुन्छ। र त्यही तेलमा फेरि पनि तपाईँले जिराहरू लगाएर यो प्याज अघि काटेको प्याजहरू लाउनु सक्नुहुन्छ र प्याजहरू मजाले भुट्नुहोस् अनि त्यसलाई अलिअलि खैरो भएपछि त्यसमा टमाटर लाउनु सक्नुहुन्छ र टमाटर प्याज मजाले चलाएर त्यसमा चाहिने बेसार भयो अनि अब तपाईँले अदुवा लसुनको पेस्ट भयो हामीसँग भइरहेको छ हाम्रो घरतिर, त्यो लगाएर त्यसलाई मजाले घोल्नुपर्ने हुन्छ र मजाले घोलेर त्यसलाई एकछिन छोपिदिनु होला। म चाहिँ छोप्नै प्रिफर गर्छु, एकछिन छोप पाकोस् जस्तो लाग्छ र त्यसलाई छोपेर एकछिनपछि चाहिँ यसमा मासु मिसाउँछु म। अब आफ्नो आफ्नो तरिका हुन्छ, म त्यसरी पकाउँछु। र मिट मसला भइगयो र यो धुलो खुर्सानी र यसलाई मजाले चलाइदिउँ र हामी यतिखेर नै यसमा नुन पनि मिसाउन सक्छौँ। यतिखेर नै मैले चाहिँ बिर्सेर अलिकति ढिलो मिसाएको थिएँ, तर त्यतिखेर नै मिसाउन सक्छौँ र त्यसलाई नै मजाले मोलेर एकछिन छोपिदिउँ र एकछिनपछि हाम्रो मासु यस्तो भएको हुन्छ र यसमा हामी पानी मिसाउँछौँ अलिकति एक बटुका जति। तपाईँलाई कतिको पानी चाहिएको छ, कतिको र झोल खानुहुने, कतिको ग्रेभी खानुहुने त्यही अनुसार हुन्छ। र यसलाई एकछिन छोपेर एकछिनपछि हेर्दाखेरि हाम्रो लास्ट टेक्स्चर चाहिँ यस्तो आएर निस्केको छ, हेर्नु सक्नुहुन्छ।